यो चाहिँ हाम्रो साउजीको ठ्याक्क है। तपाईँ घर कहाँ भन्नुभयो?
आम्बासी।
आम्बासी अरे है। यहाँ चाहिँ लुगा एकदम जाडोको लुगा एकदम राम्रो राम्रो, हेर्नु त सानो नानीहरूलाई कति राम्रो राम्रो लुगा ल्याउनु भएको छ एकदम
क्यामराम्यानको घर चाहिँ कहाँ हो?
एकदम भागलपुर एकदम राम्रो राम्रो लुगाहरू ल्याउनु भएको रहेछ एकदम। यहाँ चाहिँ आइतबार र बिहिबार लाग्छ बजार, साउजीकोमा आउनु होला, चिनिराख्नु होला, एकदम मिलाएर दिनुहुन्छ।
चिनिराख्नु है, चिनिराख्नु आमारी।
ल यहाँ
चिराले यति राम्रो त
उताबाट आउँदाखेरि बाटोबाट दाहिने साइड माथिल्लो बाटोमा है, माथिल्लो बाटोमा वन छेउमा चाहिँ उसको उहाँको दोकान एकदम। ल यहाँ चाहिँ उहाँ चाहिँ फेरि बिहिबार र आइतबार मात्रै आउनुहुन्छ,
अरूबार त बजार त लाग्दैन।
अरू बार बजार लाग्दैन होइन। ल हेर्नु त एकदम अब जाडोको लुगाहरू चाहियो भने सम्पर्क गर्नु होला।
कृपया दाजु बहिनीहरू।
कृपया दाजुबहिनीहरू ल हेर्नु त, उहाँ पर बहिनी पनि लुगा पसल नै हो हुन्छ होइन, तर भिडियो नहाल भन्नु अलिकति देखियो टुप्पो मात्रै, अनुहारको क्या नाकको टुप्पो मात्रै देखियो। मेरो त हालेको त अब यहाँ जितेन्द्र आउँछ, जितेन्द्र हुँदा छैन होइन। ल हाम्रो यो चाहिँ मधु सरको है पसल। ठ्याक्क यहाँ चाहिँ एकदम राम्रो राम्रो इन्डियन मालहरू पनि पाउनु हुँदो रहेछ। भर्खर अस्ति इन्डियाबाट मगाउनु भएको एकदम राम्रो राम्रो सामान चाहिँ एकदम जाडोको लागि चाहिँ एकदम नानो नानो ज्याकेटहरू उहाँ ठ्याक्क भित्र माल छ, म बाहिरबाट मात्रै गरेँ। उहाँ हुनुहुन्छ सर चाहिँ। हेलो सर, हाई भनिदिनु न। ल यहाँ हुनुहुन्छ एकदम चाहिँ हाम्रो सरले चाहिँ अस्ति इन्डियाबाट झार्नु भएको अरे माल। हेर्नु त एकदम ब्रान्डेड ब्रान्डेड भित्र एकदम राम्रो राम्रो माल। यो जाडोको लागि लुगाहरू चाहिँ एकदम राम्रो राम्रो ल्याउनु भएको छ एकदम नानीहरूलाई भयो, ठुलो मान्छेलाई, सानो मान्छेलाई, एकदम सबैलाई मनपर्ने खालको कलर कलरमा एकदम राम्रो राम्रो ल्याउनु भएको छ एकदम। उहाँको चाहिँ यो सर्टहरू एकदम। ल हाम्रो मधुजी उहीँ हुनुहुन्छ, साहुजी उहीँ हुनुहुन्छ, बोलाउँछ यहाँ उहाँको पसल।
पाहुना बोलाउँदै हुनुहुन्छ तपाईँको पसलमा।
तपाईँलाई कस्तो माल चाहियो ठ्याक्क। ल हाम्रो यो चाहिँ पुल जाने बाटोमा है, ठ्याक्क यता उता यताबाट जाँदाखेरि उताबाट आउँदाखेरि दाहिनेतिर, पुलदेखि आउँदाखेरि देब्रेतिर पऱ्यो मधु सरको। ल भागलपुरको साहुजी एकदम कस्मेटिक साहुजी हो कि, कस्मेटिक साहुजीको उहाँले चाहिँ बुधबारे पनि लानुहुन्छ। तपाईँ कहाँ कहाँ लानुहुन्छ साहुजी भन्नु न? बुधबारे कहाँ कहाँ लानुहुन्छ हटिया तपाईँ?
बुधबारे लाल बजार, रामपुर, फतेहपुर,
अरू सब लानुहुन्छ?
सबैको फोटो खिच्यौँ।
ल हाम्रो साहुजीकोमा पाउने चाहिँ यो के के टिका क्रिमहरू अरू तेलहरू भयो, ठ्याक्क मालिस गर्ने तेल त पाउँदैन होला होइन। चप्पल पायो भने यहाँ आउनु होला ठ्याक्कै। ल उताबाट छिर्दाखेरि बिचमा दोकान चाहिँ हाम्रो साहुजीको। यो आलुहरू पनि बेच्नु हुँदो रहेछ उहाँको श्रीमतीले होइन। ठ्याक्क यो जेब्रा झोलाहरू भयो,
कसलाई देखाउनु भएको?
ए सुन्तला रहेछ ओरेन्ज, यो चाहिँ यो प्याजहरू भयो, न्युटेला होइन। ठ्याक्क हाम्रो साहुजीको चाहिँ यहाँ पर्दो रहेछ है। हाम्रो उसको यहाँ ठ्याक्क आउँदाखेरि यहाँ दोकान चाहिँ जीबसको छेउमा विमानेको घरमा बस्नु भएको छ। एकदम सस्तो दिनुहुन्छ यो साहुजी, चिनिराख्नु होला। तपाईँलाई टिका क्रिम धागो स्याउ के के मन चाहिन्छ इमर्जेन्सीमा यसो पूजापाठमा लाने सामानहरू उहिले दिनुहुन्छ है। ल यता चाहिँ हाम्रो साहुजी चाहिँ तपाईँ पुरन्दा ए कहाँ पुरन्दाबाट ल आउनुभएको।
पुरन्दाबाट।
यहाँ चाहिँ तपाईँको चाहिँ यो खैनी भयो होइन, यो स्याम्पू झोला
खैनी छैन त नभन्नु न, त्यही पनि यो झोला झ्याम्टी स्याम्पू, यसो झोला झ्याम्टी चक्लेट बिस्कुट नि, चक्लेट बिस्कुट होइन हो, त्यसै त खाने चिप्स केटाकेटीको है।
अब देखिरहेको छ त। अनि उहाँ ए झोला झ्याम्पो स्याम्पू मान्छे चाहिँ उहाँ हुनुहुन्छ। म काटिदिन्छु ल, चक्लेट बिस्कुट बेच्नुहुन्छ ल। खाना के ल
यो पनि निकालिदिँदै गरौँ त।
ल ल अहिले भरे पनि आउँछु म है, अहिले थोरै मात्रै। ल यता चाहिँ हाम्रो साहुजी बड्का पुरानो साहुजी, यहाँ चाहिँ रुमाल भयो होइन ठ्याक्क। चाहिँ यो सबभन्दा बडा जेठो उहाँ एकदम मान्छे पनि ह्यामसम छ नि बुढो बुढो भए पनि होइन।
जस्तो गोरो एकदम फिल्म सुटिङ गर्ने बुढो उहाँ नै हो, नजिकै पनि हुनुहुन्छ।
ल यस्तो रहेछ, फेरि प्यान्टी पनि आयो भन्छ होला कसले, भन्नुहोस् नि त है। ल यहाँ चाहिँ हाम्रो कृषि हाट बजार अहिले बजार लागेको छैन, सबै व्यापारी मात्रै आएको छ कि। एकदम राम्रो राम्रो सामानहरू यहीँ पाउनुहुन्छ हजुरले। ल हाम्रो कसको पो यो शङ्कर गुप्ताको होइन यो? यो चाहिँ हाम्रो शङ्करको फतेहपुरको घर। एकदम नानीहरूको लागि चाहिँ एकदम राम्रो राम्रो लुगा लिएर छ। सानो बच्चाहरूको लिएर एक महिनाकोदेखि
हेर्दै आउने दाजु।
यो त जन्मेदेखि लिएर चाहिँ ठुलोसम्म बुढापाका हुनेसम्म रहेछ यहाँ जुन। एकदम मान्छे चाहिँ छैन कि। शङ्कर गुप्ता चिन्नुहुन्छ होला। ल हेर्नु त एकदम ब्रान्डेड बना।
तपाईँको पसलमा आउँछु
ल किन?
भिडियो गर्नलाई।
ल
यस्तो यस्तो सामान पाइन्छ हाम्रो दाजुकोमा भनेर।
ल ल ल धन्यवाद। करिया साहुजीको कञ्चनपुरबाट ठ्याक्क ल्याउने इन्डियाबाट माल एकदम सस्तो सस्तो। तर यो नाम पनि करिया, मान्छे पनि कालो त कालै छ मरा होइन। तर एकदम उसले पनि सस्तै दिन्छ यहाँ, एकदम राम्रो राम्रो एकदम त्यो भर्खर भर्खर ताजा ताजा माल पाउने तेल रहेछ बुढोको। यो साबुन, यो भीम साबुन भन्ने अगरबत्तीहरू चिया फिजाउँदैछ होइन, बोरा बोरा मलाई मिश्री रहेछ। यो चाहिँ ठ्याक्क यो मटर चना होइन हर्दी। यो चाहिँ हाम्रो करियाको यता उताबाट आउँदाखेरि दाहिने साइड पऱ्यो है, एकदम मिलाएर दिन्छ। यो मुराईको बोरा पनि रहेछ। ए मुराई होइन भुजा, मुराई भन्दा बुझ्छ मान्छेले। ए ल यो बोरा बोरामा के के छ त्यो चाहिँ म जान्दिनँ होइन, भित्र खोल्दैछ। तेलहरू होला, ढुङ्ग्रीहरू होला। ठ्याक्क हाम्रो यता निर्मलाको छेउमा रहेछ। निर्मला मगर होला नि फेरि। यो करिया चाहिँ तिमी के थरी करिया? हाँ शाह के करिया छेत्री? यो मान्छे छेत्री छैन नि, छेत्री होइन होला नि।
सुँगुरको आन्द्रा मात्रै लाने
खै कहाँ छ खै सुँगुर
त्यहाँ के हालेको त सुँगुरको आन्द्रा झन्।
ए ल हाम्रो चाहिँ करिया नाम करिया कञ्चनपुरबाट। ल यो चाहिँ हाम्रो अझै बजार लागेको छैन अहिले है। हाम्रो चाहिँ यहाँ भुप्पु चटपटे साउनी एकदम राम्रो राम्रो अन्डा हेर्नु त ठ्याट्टै ढुङ्ग्री फुलाएर होइन, चट्ट पानीपुरी चटपटे बनाउनुहुन्छ ठ्याक्कै।
ताजा मजो अहिले।
पानीपुरी चाहिँ मुखमा मान्छेको रसिलो पानी चुहुन्छ मुखबाट चाहिँ क्या। त्यो हेर्दा पनि पुरा आलुको त्यो मुछेर भुजुरी प्याज के के लाउनु हुँदो रहेछ कि, एकदम राम्रो मान्छे पनि राम्रो राम्रो हुनुहुन्छ, पुड्की पुड्की।
रिस नउठाउनु है।
यो चाहिँ अब भोला पराएको चाहिँ अमृत प्लस होइन मृत्यु प्लस मान्छे बिगार्ने होइन, ठिक छ। अनि यहाँ ढुङ्ग्रीहरू भयो हेर्नु त ल, ठ्याक्कै कृषि हाट बजारको छेउमा यता उताबाट आउँदाखेरि दाहिनेतिर है चट्ट। ल यहाँ चटपटे बाल्ने। अब अहिले यता चाहिँ एकजना मात्रै हुनुहुन्छ, अहिले भरे आएपछि फेरि गर्छु म। ल यता चाहिँ हाम्रो निर्मला मगर मेरो प्यारी बहिनी। यहाँ चाहिँ
बाउ लाग्दैछ है यो दाजु।
ठ्याक्क हेर्नु प्याज हेर्नु त लु, ठ्याक्क यो कसले आउँदैन त मुखमा पानी हेर्दाखेरि हेर्नु त लु, ठ्याट्ट प्याजी पोले खाने निगारसँग चिरिप्प खाने रक्सीसँग। ल हाम्रो निर्मला बुनु राम्रै नै हुनुहुन्छ मान्छे चाहिँ, तर रिस चाहिँ कडा कडा छैन क्यारे। अस्ति मोबाइल हराएर 3 दिन चाहिँ त्यो भोसे हरायो बुनुको, मोबाइल हराएर होइन। भेट्दामा मलाई गरेको मैले यत्रो फेसबुकमा हालिदिएको थिएँ, देख्नु भयो, कसले के भन्नु भएन, अझै भेट्नु दिनु होला। ल यहाँ चाहिँ यो आलुको हुँदो रहेछ चप, आलु चप प्याजी चप। प्याज लगायो भने प्याजी भयो, आलु लगाएपछि आलु चप। हेर्नु त उसिनेको आलु कत्रो कत्रो हेर्नु त लु, ठ्याक्क ल यत्रो राम्रो छ बोकाको जत्रो है।
युट्युबतिर नि हाल्छ होला।
र त कमेन्ट ल हाम्रो सँग दिदी ल ऊ हाम्रो कुखुरा काट्ने साउने पर देखेको चाहिँ म जुम गरेर देखाउँछु ल, हेर्नु त लु।
सबै आइसक्यो।
ल
पछाडिपट्टितिरको तान्नु।
यता चाहिँ हेलपोस्ट भयो, ऊ उहाँ पर देख्नु भएको चाहिँ पार्क, हाम्रो भागलपुरको पार्क है यो कृषि हाट बजार छेउमा बजारमा। यो देख्नु भएको चाहिँ ओ र माछा काट्ने बस्नुहुन्छ, पर खड्का माइलाजी बस्नुहुन्छ होइन त। यता चाहिँ यो के अरे यो रेड क्रस भवन होइन, यो रेड क्रस भवन यो भयो। यो भयो तपाईँको वनको अफिस भयो। उता भयो लालीगुराँसको यो क्लब भयो। यता चाहिँ अब वनले बनाएको टहराहरू भयो, उता मूल बाटो। यहाँ चाहिँ हाम्रो सरपुरन्द घर, ठ्याक्क केस काट्ने एकदम मिलाएर काटिदिनुहुन्छ राम्रो भने जस्तै। तपाईँको नाम भनिदिनु न।
जोगिन्द्र ठाकुर।
जोगेन्द्र ठाकुर एकदम आउनु। तपाईँ कति बजी कति बजीसम्म आउनुहोस् यहाँ?
सही।
होइन कति बजीदेखि त्यो रेट नभन्नु, कति बजीदेखि कति बजीसम्म भयो?
12 बजेसम्म। 12 बजीदेखि।
12 बजीतिर आउनुहुन्छ, बेलुका 6 बजीसम्म बस्नुहुन्छ होइन त। एकदम केस चाहिँ एकदम सबसे राम्रो काट्नुहुन्छ, चट्ट मिलाएर। उहाँ पनि केस काट्न जा हो होइन?
उता पनि हो, दुईजना यहाँ हुनुहुन्छ जो एभ्रिडे आउनुहुन्छ। कहिले काहीँ चाहिँ अब नभ्याउने बेलामा आउनुहुन्न, ठ्याक्क बसेन तपाईँले कस्तो काट्ने त्यही अरूभन्दा सस्तोमा काट्नुहुन्छ, फेरि राम्रो पनि। अब मान्छेले नराम्रोमा हेला गर्छ यस्तो ठाउँमा बसेको, तर केस चाहिँ राम्रो काट्नुहुन्छ है दाइले, आउनु होला। ल त हाम्रो बड्का साउजी, आलुको साउजी, एकदम चङ्खे साउजी। यता एकदम कोपी आलु, यो अब चाहिँ के अरे नाम, यो बन्दाकोपी, यसलाई खोलेर दिनु मिल्दैन, बन्दै गरेर दिनु पर्यो।
अमेरिकाको मान्छे हो र, अमेरिकाको मान्छे हो र।
यो टमाटर चाहिँ एकदम राम्रो राम्रो छ, काँचो टमाटर लगायो भने एक हप्तासम्मलाई पाकिहाल्छ होइन। यो चाहिँ अब लसुन भयो, ठ्याक्क अदुवा, यो चाहिँ कुखुराको मासु र सुँगुरको मासुमा खानुपर्छ। राम्रो मान्छेको चाहिँ मासु जिब्रोमै झुन्डिने हुन्छ। उहाँ चाहिँ साउजी हुनुहुन्छ, हेर्नु त लु। तर मान्छे कालो कि बुढो कालो हो यो? ए ल, यहाँ चाहिँ बिहिबार र आइतबार हटिया लाग्छ है त। बिहिबार ठुलो लाग्छ, आइतबार अलिक सानो लाग्छ। उता ग्राहक आउनुभयो हाम्रो बहिनी, हाई भनिदिनु भन्नु ल, भोलि युट्युबमा आउँछ। ल ल, हाम्रो चाहिँ यहाँ तपाईँ पुरन्द होइन घर? हाम्रो चाहिँ यहाँ पुरन्द साउनी एकदम ठुलो व्यापारी हो चाहिँ, यहाँ चाहिँ तरकारी व्यापारको सबभन्दा ठुलो, एकदम हाटमा पनि ठुलो, ज्यान पनि खतरा छ। यहाँ तपाईँले अरूभन्दा सस्तो दिनुहुन्छ है, ठ्याक्कै मिलाएर। मान्छे चाहिँ काली काली दिलवाली हुनुहुन्छ होइन। यहाँ चाहिँ आलु भयो, तपाईँलाई प्याज, अरू खुर्सानी होला, कोपीहरू है, स्याट्ट मिलाएर। अब यहाँ लाग्ने हटिया चाहिँ बिहिबार र आइतबार ठक्क आउनु होला। तपाईँ कति 2 बजीदेखि कति बजी आउनुहुन्छ? 2 बजीदेखि बेलुका 7 बजी 6 बजीसम्म बस्नुहुन्छ जाडो महिनामा। गर्मी महिनामा चाहिँ 2 देखि 7 बजीसम्म। अब जाडोमा ठिकै छिटो रातो हेर्नु त राम्रो राम्रो टमाटर, एकदम लाल टमाटर छ। तेल पनि बेच्नु हुँदो रहेछ होइन त? तेल
ढिला भयो क्या, किराना सब छ नि।
किराना पनि छ। ए ल ठिक छ, ल एकदम राम्रो राम्रो। अब अझै फिजाउनु बाँकी छ, अहिले भरे लास्टमा गर्छु भिडियो चाहिँ, अहिले अलिकति मात्रै है। ल धन्यवाद। ठ्याक्क यहाँ चाहिँ टिका क्रिम धागो होइन ल्याउनुहुन्छ। आज हाम्रो मामा हजुर पर्नुभयो, एकदम बुढो मान्छे, बुढोली कालमा झोलाहरू।
कहाँ मेलामा हालिदिएको?
ल यो चाहिँ हाम्रो फतेहपुरको साउनीकोमा, यो हाम्रो भागलपुरको कृषि हाट बजारमा।
बर्तनको हाल्नु भएन।
यो चाहिँ एकदम राम्रो टिका क्रिम धागो एकदम पाउनुहुन्छ यहाँ चाहिँ।
मेरो पेन्टु बाराको यति सिकायत
ल यो पेन्टी ब्रा भनेको यस्तो हुँदो रहेछ, यो त छोरा मान्छेलाई काम छैन।
हरि
यहाँ लाग्ने हटिया चाहिँ बिहिबार र आइतबार।
ओ हरि, यता यता।
टिकटकमा हालिदिनु।
सबैको ल गरिदिन्छु। यो ब्रा पान्टी भनेको यस्तो हुँदो रहेछ।
बिनाजुले अलिकति छुन दिनु न, अनि मात्रै फोटो खिच्नु।
ल मामा, मामा एउटा छुनु अरे हौ पान्टी र ब्राको।
मामा
होइन ब्रा भनेको के हो?
बडा बनेको माथि
त्यो केमा लाउँछ? यो ऐनाहरू रहेछ। ल ऐना हेर्नु ल राम्रो छ कि छैन।
आएन अनुहार हेर्ने
अब यो चाहिँ धागो भयो, यो टिका क्रिम माया गरी किनिदिए टिका क्रिम धागो, रिसाउँछ कि भनेको थिएँ भइन् उल्टै आगो। ल उहाँ हाम्रो माइली हुनुहुन्छ, ठ्याक्क ट्र्याक्टर साउनी, उता साउजी होइन। रुमालहरू यो चढाउने के रुमालहरू, यो चाहिँ मतलब पूजा गर्ने सबैमा यो पेटीहरू एकदम पेटी पेटी केटी होइन क्या, केटी त कहाँ पाउनु।
पूजाहरू चुन्री चुन्री दागो केटीहरू नभन्नु।
ल तपाईँको घर चाहिँ फतेहपुर होइन त?
मेरो उहाँ उखलढुङ्गा
ल साउनी चाहिँ उहीँ हुनुहुन्छ, हेर्नु त लु। यसमा तपाईँकोमा चाया हट्ने तेल पाउँदैन होला होइन?
600 तेल टाउकोमा एउटा स्याम्पू आउँछ त्यो हट्ने।
हरिकोमा पाउँछ?
अब सोध्छु नभए तपाईँहरू सोध्नु।
न हरिकोमा म गइरहेको छु त।
ल सोध्नु
ल हाम्रो साउनीकोमा पाउने यो एकदम राम्रो राम्रो चाहिँ सामान झिलिमिली होइन, पुरा रबड सबड रहेछ, केस बान्ने क्या फेरि।
अनि हालिदिनु, आज बिक्री हुन्छ राम्रोसँग।
ल एकदम राम्रो। अब अहिलेको चाहिँ यस्तो छ क्या सिजन के छ भने अहिले चाहिँ अब धान काट्ने बेला सबै मान्छे खेतीमा छ।
भन्नु न यो लगाएर धान काट।
ल यसको नाम चाहिँ के अरे? ब्रा पेन्टी भनेको चाहिँ यस्तो। ल कमेन्ट गर्नु होला, कसलाई चाहियो भने यहाँ म भनिदिउँला। ल तपाईँ हाई भनिदिनु न, ल हेलो भनिदिनु।
हस् हजुर,
गुड। फतेहपुर घर होइन
मेरो फतेहपुर होइन ओखलढुङ्गा।
साउजी? हाई भनिदिनु।
ल ठिक छ। यो चाहिँ हाम्रो नागेश्वर सरको हो, उहाँको घर कञ्चनपुर। यहाँ चाहिँ तपाईँले जे सामान खोजे पनि पाउनु हुँदो रहेछ। मसलामा चाहिँ यो रातो दाल भयो, यो कालो दाल होइन, यो के के हो, यो बोडीहरू भयो, चना मटर, एकदम चाहिँ राम्रो राम्रो। हाम्रो यो नागेश्वरको यो नयाँ यो अहिले चाहिँ हाम्रो भागलपुरको कृषि हाट बजार। अनि यो चन्दाको पनि हुँदो रहेछ होइन त। यहाँ बिउहरू पनि पाउँछ होला होइन, बिउहरू भयो तपाईँहरूले। अब यहाँ अगरबत्तीहरू पनि पाउनु हुँदो रहेछ। अब यो के के हो, अब यो चाहिँ म थाहा जान्दिनँ होइन, नाम सबै थाहा छैन। यो चाहिँ हाम्रो नागेश्वर, यहाँ चाहिँ भागलपुरमा आइतबार बिहिबार लाग्छ हटिया, ठ्याक्क यहाँ आउनु होला अब नागेश्वरकोमा।
सस्तो र सुबिस्ता।
एकदम सस्तो राम्रो, मान्छे चाहिँ राम्रो भए एकदम ऊ चाहिँ इमान्दार छ मान्छे चाहिँ, बेइमानी छैन होइन। यो मिश्रीहरू भयो। यसको नाम के अरे?
यो सबै
सबै। यो केमा हालेर खाने?
दुधमा पकाएर।
ए यो सुवाफहरू भयो, यो छोक्रा। ल अझै पनि आइटमहरूलाई फेरि गरिदिन्छु अहिले भरे ल। त्यसो भए त।